लेजर थेरापी विकिरणबाट उपचार गर्न सकिन्छ त? नमस्ते, महिला स्वास्थ्य संवादमा आज हामी यसै विषयमा कुरा गर्नेछौँ। हामीसँग आज कुरा गर्नको लागि हुनुहुन्छ नेपालकै पहिलो लेजर थेरापी विशेषज्ञ डा.सुशिला वैद्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई हाम्रो महिला स्वास्थ्यको स्वास्थ्य संवादमा स्वागत छ।
नमस्ते, आराम छु।
आरामै हुनुहुन्छ? उमेर बढ्दै जाँदा महिलामा धेरै खाले रोगहरू या समस्याहरू देखिन्छन्, त्यसमा पनि यो मेन्स्ट्रुएसन सुकेपछि चाहिँ के कस्ता समस्याहरू देखिन पर्छन् महिलामा?
सही कुरा भन्नु, उमेर बढ्दै जाँदा महिलाहरूमा चाहिँ एक नम्बरमै सुरु हुने भनेकै महिनावारी बर्बाद हुनुबाट सुरु गर्छ होइन।
हजुर।
जसो महिनावारी बर्बाद सुक्नु अगाडिको त्यो प्रिमेनोपजल फेजहरू सुरु हुँदैन, एकदम हट्टाकट्टा जस्तो आफूलाई केही हुँदैन जस्तो लाग्छ महिलाहरूमा, एउटा एनर्जी त्यो लेभलको हुन्छ नि।
हजुर।
जब महिनावारीहरू सुक्नु अगाडिको जुन फेजहरू सुरु हुन्छ त्यो एकैचोटि ढ्याक्कै सुक्दैन। पेरिमेनोपजल भनेर चाहिँ महिनावारी पहिला चाहिँ महिनामा ठ्याक्क नभइकन चाहिँ 2-3 महिनामा एकचोटि हुने, कहिलेकाहीँ एक महिनामा 2-3 चोटि हुने, कहिले एकदम धेरै जाने, कहिले एकदम रगत थोरै जाने, कहिले 6-6 महिना भएर जाने र कहिलेकाहीँ अब त्यस्तै क्रमले चाहिँ 1-2 वर्ष भएर अनि बल्ल महिनावारी सुक्छ भने कसै कसैको मात्रै एकैचोटि एउटा सर्टेन उमेर आइसकेपछि जस्तै 48, 50, 52मा चाहिँ ठ्याक्कै सुक्छ, त्यसलाई चाहिँ मेनोपौजा भन्छ, महिनावारी सुक्ने क्रम भन्छ भने जबसम्म महिनावारी शरीरमा चल्छ त्यसमा त्यो तबसम्म शरीरका सबै अङ्गहरू राम्रो काम गर्छ, हर्मोनहरू पर्याप्त मात्रामा काम गरिरहेको हुन्छ।
हजुर।
र महिनावारी सुकेपछि आउने रोगहरू भनेकै शरीरमा चाहिने थुप्रै किसिमका महिलाहरूलाई चाहिने चाहिँ महिला हर्मोनहरू चाहिँ कम हुने भएकोले त्यसपछि विभिन्न किसिमका रोगहरू देखा पर्न सक्छन्।
हजुर। कस्ता कस्ता रोगहरू देखा पर्छन् त्यसमा चाहिँ?
अब मेनोपौज पछि नि मेनोपौज हुने क्रममै हुनेलाई नै एउटा रोग मान्छ होइन मान्छेले।
हजुर हजुर, त्यो भित्र हजुर।
त्यसमा चाहिँ अब शरीरमा चाहिँ एकदमै तातो, हरहर तातो आउने, चिटचिट पसिना आउने, राति बिउजेपछि निद्रा नलाग्ने, राति पटक पटक टोइलेट जान मन लाग्ने, अनि सेक्सुअल कन्ट्याक्टहरू गर्न मन नलाग्ने, जसोसुकै सानोतिनो कुरामा पनि झर्किने, रिस उठ्ने, बिपीहरू आफै हाई हुन थाल्ने होइन, त्यस्तो किसिमका चाहिँ लक्षणहरू देखा पर्छ यो जुन महिनावारी बर्बाद सँगसँगै।
हजुर।
जबसम्म महिनावारी पुरा रोकेर पनि 1 वर्ष जतिसम्म यो लक्षणहरू देखा पर्न सक्छन्। र त्यो सँगै शरीरमा आउने जुन मेन हाम्रो हर्मोनको कामहरू रोकेको कारणले जुन महिनावारी रोक्छ, जुन मेनोपौजा आयो भन्छ, त्यो चाहिँ कसैको 48 वर्षदेखि 52 वर्षको बिचमा धेरैको भइरहेको हुनसक्छ नेपालीको एजमा चाहिँ। र तब त्यो सँगसँगै त्यो लक्षणहरू सँगसँगै महिलाहरूले चाहिँ हिजो आजसम्म नभएको चिज भन्न सुरु गर्छ, जस्तै कि होइन टाउकोहरू दुख्यो, अनि त्यसमा कहिलेकाहीँ अगाडिसम्म नभए तापनि प्रेसरहरू बढेर आउन सक्छ, मुटुको धड्कनहरूको गोलमाली हुनसक्छ होइन, कहिलेकाहीँ सुगर हिजोसम्म थिएन भने सुगर बढ्छ, अब वेट बढ्छ।
हजुर।
अब मेनोपज हुनु अगाडिसम्मको नर्मल वेटमा चाहिँ 81 वेटहरू वृद्धि हुन थाल्छ, शरीरको बनावट चेन्ज हुन थाल्छ र त्यो सँगसँगै वेट यता माथि बढ्दै जान्छ, मान्छेहरू आलस्य हुँदै जान्छ र आफूलाई पर्फेक्ट राख्ने चिजहरूमा पनि कमीहरू आउन थाल्छ। त्यसपछि सबभन्दा सुरु सुरु हुने भनेको चाहिँ घुँडा दुख्यो भन्न सुरु हुन्छ, भनेको घुँडाको हड्डीहरू चाहिँ कमजोर हुन थाल्छ। जब एस्ट्रोजेन हर्मोन रोक्छ शरीरमा चाहिँ क्याल्सियमहरू डिफेक्ट हुन थाल्छ, डिफिसियन्सी हुन थाल्छ।
हजुर।
त्यसमा त अहिले त धेरै जसो थाइरोइडको प्रब्लम पनि जोडिन्छ त्यसमा। त्यो सबैले गरेर चाहिँ क्याल्सियमहरू शरीरमा अपुग हुन जान्छ र हड्डीहरू कमजोरी हुन सक्छ। त्यसकारण चाहिँ हड्डी कमजोर भएपछि चाहिँ घुँडा दुख्छ, घुँडा दुख्ने ओस्टियोआर्थराइटिस सुरु भयो भन्छ। र बिस्तारै सुरुको समयमै उपचार गरेन भने डिफर्मिटीहरू पनि सुरु हुन्छ र कहिलेकाहीँ चाहिँ अचानकै थोरै चोट लाग्दाखेरि पनि हड्डीहरू पिटी पिटी भाँच्ने गरिकन चाहिँ हड्डी कमजोरी हुन्छ।
हजुर। अब अरूभन्दा पनि जुन हजुरले टाउको दुख्ने त्यसो वेट बढ्ने भन्नुभयो, त्यो चाहिँ शरीर मानव शरीरको लागि कतिको खतरनाक मानिन्छ? के औषधि गर्नुपर्छ कि कसरी आफै निको हुँदै जान्छ बिस्तारै बिस्तारै, के छ त्यसको प्रोसेस चाहिँ?
कुनै पनि चिज जुन शरीरमा भएको थिएन त्यो हुनु सुरु गर्यो भने त्यसलाई चाहिँ कज पत्ता लगाउनु पर्यो होइन।
हजुर।
कज अब हेडेकको कज पनि थुप्रै आउँछ। जुन मेनोपजल सिन्ड्रोममा जुन उहाँलाई चाहिँ हट फ्लसहरू यो अनावश्यक चिजहरू जुन अप्ठ्यारोपना सुरु हुन्छ शरीरमा, त्यसको कारणले मात्रै दुख्या हो कि, इरिटेट भएर दुख्या हो कि, अथवा घरमा कुनै समस्या भएर चाहिँ होइन माइग्रेन हेडेक भएको हो कि, अथवा साइनसाइटिस भएर जुन पिनासले हो टाउको हो कि, अथवा प्रेसर बढेर आएको टाउको हो, अथवा कहिलेकाहीँ चाहिँ रातभरि सुत्न सकेन त्यस कारण आइरहेको हुनसक्छ टाउको दुखाइ होइन।
हजुर।
पहिला कज अफ डिजिज थाहा पाउनुपर्छ र त्यो कज अनुसारको ट्रिटमेन्ट चाहिँ अवश्य गर्नुपर्छ।
हजुर। हजुर। अब हाम्रो यो लेजरबाट चाहिँ कसरी औषधि गर्न सकिन्छ, के छ अलिकति हजुर के बताइदिनुहोस् न हामीलाई।
अब लेजरबाट चाहिँ यो मेनोपौज पछि झन्डै महिलाहरूको चाहिँ जुन 48देखि 52 वर्षमा सुरु हुने यो विभिन्न किसिमका रोगहरूमा चाहिँ लेजर एकदमै उपयुक्त हुन जान्छ। त्यसमा एक नम्बरमा उसको घुँडाहरू दुख्न थाल्यो, घुँडामा चाहिँ हड्डीहरू खिन थाल्यो भने धेरै बिग्रेर डिफर्मिटी हुनु अगाडि नै लेजर थेरापीले चाहिँ उपचार गर्यो भने ओस्टियोआर्थराइटिस चाहिँ बल्झिनु अगाडि पुरै रूपले निको गर्न सकिन्छ। जुन उसको हड्डीहरू खिन सुरु गरेको छ त्यसलाई पुरै रोकेर चाहिँ डिजेनेरेसनलाई रोकेर रिजेनेरेसन गर्न मिल्छ भन्दाखेरि त्यो खिरा हड्डीलाई पुरै रोकेर त्यहाँ फेरि नयाँहरू बढाउन सकिन्छ भन्दाखेरि त्यो कारणले अनि हड्डीहरू जुन कमजोर भइरहेछ त्यहाँ क्याल्सियम सप्लिमेन्ट्रीहरू, भिटामिन डीहरू सँगसँगै दिएर लेजर गर्दाखेरि त्यो हड्डीहरू बलियो पनि हुन्छ र पछि गएर चाहिँ हड्डीहरू भाँचिँदैन। र त्यो सँगसँगै घुँडा मात्रै नभइकन चाहिँ यही उमेरमा चाहिँ महिलाहरूलाई चाहिँ यो दिनसम्म गरेको शरीरको बनावट, शरीरको गाह्रो कामहरू, पोस्चरहरू होइन, पढ्दाखेरि काम गर्दाखेरि गरेको जुन पोस्चरहरू छ त्यो नमिल्दाखेरि यो सबै कारणले गर्दाखेरि घुँडा सँगसँगै मेरुदण्डको ढाडको चाहिँ हड्डीहरू पनि खिने, बाङ्गिने, नसा च्याप्ने हुन्छ भने त्यस्तै गरिकन गर्दनपट्टिको चाहिँ हड्डीहरू पनि खिने, बाङ्गिने, नसा च्यापिने हुनसक्छ। र त्यो गर्दनको हड्डी खिने, नसा च्याप्ने अनि ढाडको हड्डी खिने, नसा च्याप्ने र घुँडाहरू खिने क्रममा लेजर विकिरणको उपचार एकदमै राम्रो मानिन्छ र यसले एकदमै राम्रो चाहिँ निको गर्न सकिन्छ।
हजुर, अब नर्मली बाहिर औषधि खानु र लेजर किरणबाट उपचार गर्नुमा चाहिँ कतिको कस्टली छ, के छ, कस्तो छ, महँगो छ?
अब डिफिसियन्सी छ, क्याल्सियमै लो छ, भिटामिन डी लो छ, एकदमै दुखेको छ, भिटामिन्सहरू लो छ शरीरमा भने औषधि त चाहिन्छ नै चाहिन्छ होइन।
हजुर।
औषधि कतिसम्म सेवन गर्न आवश्यक छ त्यही हिसाबले चाहिँ ब्लड टेस्ट गरेर ब्लडमा जति कम छ त्यो परिपूर्ति नभएसम्म औषधि दिने। थेरापी पनि तपाईँको अब सुरुको अवस्थामा गऱ्यो भने एकै कोर्सले नै निको गर्छ। दुखिया थिएन, दुखाइ सुरु भयो, तुरुन्तै डायग्नोसिस भयो, तुरुन्तै लेजर गऱ्यो भने पुरै चाँडै निको हुन्छ भन्दाखेरि एक कोर्सको मात्रै खर्च भयो। तर व्यक्तिहरू चाहिँ अब महिलाहरू भनौँ नेपालकोहरू चाहिँ थाहा नभएको कारणले पनि थोरै थोरै हुँदाखेरि अर्थोपेडिक कहाँ जचाएर क्याल्सियमहरू आफै खाएर होइन, आफै कहीँ कहीँ फिजियोथेरापी गराएर बसिरहेको हुनसक्छ। र त्यस्तो गरेर वर्षौँ वर्ष, 5 वर्ष 10 वर्ष कटेर पनि त्यो दुखाइ निको हुनुको सट्टा बल्झिँदै गयो। कहिलेकाहीँ गरुन्जेल निको भयो फेरि बल्झ्यो भएको अवस्थामा म कहाँ आइपुग्छ बिरामी भन्दाखेरि ढिला क्रोनिक डिजिज भइसकेपछि आउँछ। क्रोनिक डिजिज भइसकेपछि हामीलाई चाहिँ 4-5 कोर्सको आवश्यकता पर्छ र त्यो 4-5 कोर्स गर्दाखेरि एक कोर्सको भन्दा डेफिनेटली अलिकति जान्छ, तर लेजर थेरापी महँगो उपचार चाहिँ होइन।
कतिपयको नसाहरू यस्तो ढाडको च्यापेको भन्छन्, अब जस्तो अपरेसन गरिसकेपछि नि फेरि बल्झिने समस्या हुन्छ, तर लेजर थेरापीबाट चाहिँ के कस्तो छ, त्यस्तो समस्या फेरि हुन्छ कि नै, कसरी गरिन्छ यसको उपचार कसरी?
एकदम राम्रो प्रश्न, किनकि म कहाँ आउने धेरै बिरामीहरूको चाहिँ पहिल्यै अन्त अपरेसन गराएर फेरि बल्झेर पनि आएकोहरू छन् थुप्रै।
हजुर।
भन्दाखेरि जो कसैको चाहिँ पहिल्यै सुरुमै म कहाँ आयो, जुन बिना अपरेसन आयो अथवा अपरेसन गर्नुपर्ने एकदम सिभियर कन्डिसनमा पनि अझ बिना अपरेसनै निको गरिसकेँ मैले भने तिनीहरू चाहिँ अहिलेसम्म एकदमै राम्रो भएको छ। र कोही अरू जो अन्त गएर चाहिँ होइन सर्जरी गरेर जुन ल्यामिनेक्टोमी गरेर डिसेक्टोमी गरेर चाहिँ त्यो नसा च्यापेको चाहिँ खुलाएर एक वर्षसम्म ठिक भयो तर फेरि बल्झ्यो भन्ने किसिमको आउनेहरू एकदमै धेरै छन्।
हजुर।
र तिनीहरूको अपरेसन गरेपछि पनि फेरि बल्झिन्छ होइन, किनकि एउटा मात्रै हड्डीमा नसा च्यापे आउँदैन, धेरैवटामा च्यापे आउँछ, एउटा निकाले आउँछ, फेरि अर्कोपट्टि च्यापे आउँछ। र अहिलेसम्म मैले देखे अनुसार जुन भागको नसा च्यापेर अपरेसन गरेको छु त्यही भागमा फेरि बल्झेको चाहिँ देखिया छ बढी, maximum number of the cases चाहिँ होइन। त्यस्तो अवस्था हुन्छ भने चाहिँ लेजर विकिरणले उपचार गर्दाखेरि चाहिँ एउटा त अपरेसन गर्नै नपर्ने गरी निको गर्न मिल्छ, दोस्रो त्यसबाट त्यति धेरै बल्झिँदै बल्झिँदैन। र लेजरको एउटा चाहिँ प्रोसेस हुन्छ जसमा चाहिँ यतिवटा कोर्स भन्ने हुन्छ, त्यति कोर्स सिकाएपछि त्यति कोर्स सिद्धिसकेपछि कोही पनि व्यक्तिलाई अहिलेसम्म चाहिँ त्यो रूपमा चाहिँ बल्झेको छैन।
हजुर, अन्य के के रोगहरू छन् जस्तो कि मेन्स्ट्रुएसन सुकेर फेरि लाग्ने रोगहरू अरू त्यस्तो?
अब मेन्स्ट्रुएसन सुकेपछि धेरै आउनेमा यो हड्डीकै एक नम्बरमा आउँछ।
हजुर।
अरू महिनावारी सुकेपछि अब स्तनमा हुनसक्छ होइन, गिर्खाहरू क्यान्सरहरू, पाठेघरमा नै क्यान्सरहरू आउन सक्छ, डिम्बाशयमा क्यान्सर आउन सक्छ, त्यो अर्कै पाटो भयो। भन्दाखेरि अरूमा चाहिँ अब तपाईँको सबभन्दा अरू चाहिँ प्रेसरहरू पहिल्यैदेखि थियो, सुगरहरू पहिल्यैदेखि थियो भने ती व्यक्तिहरूमा चाहिँ घुँडाहरू औँलाहरूमा घाउ हुने, नसा रगत बग्न नसकेर जुन चाहिँ त्यसलाई डायबेटिक अल्सर पनि भन्छ, बर्गर्स डिजिज पनि भन्ने गर्छ र औँलाहरू मर्दै जान्छ। त्यस्तो अवस्थामा पनि खुट्टा काट्नुपर्ने हुन्छ। भन्दाखेरि ती अवस्थामा पनि जब खुट्टामा घाउ पहिलो अवस्थामा सुरु भयो त्यसलाई चाहिँ बिना एम्पुटेसन, त्यो औँला नकाटिकन त्यो खुट्टा नकाटिकन लेजर विकिरणले निको पार्न मिल्छ भने। त्यस्तै गरिकन प्रेसर र सुगर हुने व्यक्तिहरूमा, महिलाहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ अचानक चाहिँ प्रेसर हाई भएर सुगर हाई भएर चाहिँ ब्रेन हेमोरेजहरू, स्ट्रोकहरू हुन्छ।
हजुर।
त्यो अवस्थामा ब्रेन हेमोरेज र स्ट्रोक भएर जुन आधा जिउ चल्दैन, हेमिप्यारालिसिस हुन्छ, त्यस अवस्थामा हुने बित्तिकै आफ्टर 2 विक्स चाहिँ म कहाँ लेजर थेरापीमा ल्यायो भने जुन उसको मस्तिष्क पक्षघात भएर चाहिँ बोल्न नसक्ने, खान नसक्ने, पिसाब फेर्न नसक्ने, पाइप लाउनु पर्ने, नाकबाट खाना खानुपर्ने, हातहरू खुट्टाहरू एक साइडमा नचल्ने अवस्थाका बिरामीहरू यहाँ ल्याउँदाखेरि जति चाँडै ल्यायो लेजर विकिरणमा, लेजर थेरापीमा, त्यति चाँडै त्यो व्यक्तिलाई पूर्ण रूपले त्यो पक्षघातबाट निको गर्न सकिन्छ भने अहिले चाहिँ म्याक्सिमम् पेसेन्टहरू त्यस्तो पनि आइरहेको छ।
अब अन्तमा चाहिँ मेनोपज भएका महिलाहरूलाई के कस्तो सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब मेनोपज भइसकेपछि गर्नुभन्दा त प्रिभेन्सनै गर्नु राम्रो मान्छु म, होइन?
हजुर।
भन्दाखेरि हरेक व्यक्तिले आफूलाई प्रिभेन्ट गर्नुपर्छ, टाइम टाइममा वर्षमा एकचोटि जचाइराख्नुपर्छ र आउनु खोजेको रोगहरूलाई पहिल्यै रोक्नुपर्छ अथवा आइरहेको रोगलाई सुरुमै उपचार गर्नुपर्छ। त्यसमा पनि मेनोपज त अब कसको कति उमेरमा हुन्छ थाहा हुँदैन, होइन? जब उसको गोलमालहरू सुरु हुन्छ नि, इरेगुलर सुरु हुन्छ, तब चाहिँ उसले चाहिँ अब 3 महिना भएन, अब महिनावारी सुक्न होला भनेर जब ज्ञान हुन्छ त्यतिखेर चाहिँ आएर एकचोटि गाइनोकोलोजिक टेस्टहरू गर्ने, होइन? सबै प्याप्समेयर ब्रेस्टहरू एक्जामिन गर्ने, क्यान्सर हुन नदिन ती चिजहरूबाट पहिल्यै एक नम्बरमा बच्ने। त्यसपछि चाहिँ हड्डीहरू सम्बन्धी चाहिँ बोन स्क्यान गर्न सकिन्छ। अब कुनै कुनै दुखेको नदुखेको भएको भन्दा पनि दुखेको भएको चाहिँ एक्सरेहरू हेर्न सकिन्छ सिम्पल। अनि एक्सरे हेरेर इनिसियल स्टेजको चाहिँ चेन्जेसहरू आएको छ, होइन? हड्डीहरू खिन थालेको छ, नसाहरू च्यापिन थालेको छ, झन् उसलाई दुखाइ भनेर आएको छैन, कहिलेकाहीँ हातखुट्टा झमझम हुन्छ तर धेरै दुख्दैन, काम गर्दा मात्रै दुख्छ भन्छ कि धेरैले। उपचार गर्नु पऱ्यो भनेपछि चाहिँ धेरै दुख्दैन, कहिलेकाहीँ मात्रै दुख्दा त्यो कहिलेकाहीँ दुखेको नि दुखाइ सुरु भएको हो भन्दाखेरि त्यस्तै अवस्थामा आएर चाहिँ छिटोभन्दा छिटो एकचोटि चाहिँ सिधै म कहाँ आउँदा नि हुन्छ, जो कोही डक्टर कहाँ नि गएर चाहिँ पहिला डायग्नोसिस हान्नु पऱ्यो, होइन? डायग्नोसिस गरेर हो हड्डीहरू कमजोर भइरहेछ, खिन थालेछ, अथवा कहिलेकाहीँ हात माथिकन भन्छ फ्रोजन सोल्डर सुरु हुनसक्छ, अब कहिलेकाहीँ घुँडा दुख्यो, भर्याङ उक्लिँदा गाह्रो भयो, बस्न गाह्रो भयो भन्दा घुँडाको चाहिँ हड्डी खिया मान्नु पऱ्यो, होइन? अनि ढाड दुख्यो भने नसा च्याप्या हड्डी खिया मान्नु पऱ्यो भन्दा त्यो समयमै ठ्याक्कै चाहिँ तपाईँलाई चाहिँ एकचोटि सम्पर्क आएर चाँडैभन्दा चाँडै त्यसलाई निर्मूल बनाउने हिसाबले चाहिँ उपचार गर्न लेजर विकिरण एकदमै राम्रो। र त्यसपछि हामीले चाहिँ अब आफूलाई प्रिकसन राख्ने सबै चिज टेस्ट गरिसकेपछि अब शरीरमा केही रोग छ भने त्यसलाई कसरी बचाउने भन्ने कुरामा चाहिँ जानु आवश्यक छ जस्तो लाग्छ। त्यो कुरा म भन्न चाहन्छु कि शरीरलाई पोस्चर मिलाउनु पऱ्यो, आजसम्मको जुन स्पिडले काम गरेको त्यसलाई अलिकति घटाउनु पऱ्यो, वेटहरू बढ्न दिनु भएन, बिहान अलिकति व्यायाम, योगा, मेडिटेसन गरेर आफूलाई हेल्दी राख्नु पऱ्यो। र अर्को एक नम्बरमा चाहिँ जब मेनोपज भएपछि इरिटेसनहरू बढ्दै जान्छ, रोगहरू थपिँदै जान्छ, त्यही बेला मान्छे सबभन्दा महिलाहरू चाहिँ आफूले आफूलाई खुसी राख्न सिक्नुपर्छ भन्न चाहन्छु। जब मान्छेहरू दिलैदेखि खुस हुन्छ, सुखी सुखी भन्दा पनि खुसी हुन सक्नुपर्छ। सुख त अब सबै चिज चाहेको चिज पाउँदैन भने आफूले आफूलाई खुसी मात्रै राख्न सिक्यो भने पनि धेरै इरिटेसनहरू कम हुन्छ, धेरै ट्रबलहरू कम हुन्छ र धेरै आउन खोजेको अरू अनावश्यक चाहिँ साइकोसोमेटिक साइकोलोजिकल डिजिजहरू चाहिँ त्यहीँ रोक्न सकिन्छ। हुने फिजिकल डिजिजको लागि चाहिँ डक्टरसँग सल्लाह गरेर सही समयमा प्रिभेन्ट गर्ने, सही समयमा औषधि खाने, सही समयमा उपचार गर्ने।
डाक्टर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
स्वास्थ्य सम्बन्धी यस्तै विविध जानकारी लिनुको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। तपाईँको दिन शुभ होस्। धन्यवाद।